यहाँ पनि यसरी काम हुँदैछ दर्शकबिन। यो सामाखुसी खोलामा यो ढलको पाइप राख्ने काम हुँदैछ। यो सामाखुसी खोला, यो गाडी, यो डोजर जुन ठाउँमा बसेको छ त्यही ठाउँमा अब यो पाइपहरू राख्न थालिएको छ ढलको। यो जेसिबीबाट खन्ने काम भइरहेको छ र यो खोलामा दुवै साइडमा ढल हालेर ढल चाहिँ हालिसकेको छ भने अब खोलाको काम चाहिँ हुँदैछ। अब खोला सफा गर्ने काम र दुवै साइडमा वालहरू लगाउने काम। नमस्कार दर्शकबिन, दरै मिडिया हाउसमा स्वागत छ। आज सामाखुसी एरियामा के हुँदैछ भनेर अपडेटको लागि चाहिँ म आएको छु दर्शकबिन। र यो रेडन सरकारी धारा, यता सरकारी धारा भयो भने यो साइड चाहिँ मैफी मन्दिर जाने बाटो, यो बाटो पिचको लागि तयारी हुँदैछ र अन्य कामहरू पनि के के हुँदैछ भनेर म हजुरहरूलाई अपडेट गराउन गइरहेको छु। यो बाटो युज नगर्नु होला अहिलेको लागि चाहिँ, यो बाटो चाहिँ प्रयोग गरेर अहिलेको लागि यो बाटो प्रयोग गरेर हिँड्ने प्लान चाहिँ नगर्नु होला भन्दै म चाहिँ अगाडि बढेको छु दर्शकबिन। यहाँ कामहरू धमाधम भइरहेको छ, तीव्र गतिमा काम भइरहेको छ। यो सामाखुसी खोलामा पनि कामहरू हुँदैछ, त्यसैले मैले यो अपडेट राख्न गइरहेको छु। यो रेडन पुल, रेडन कलेज नजिकैको यो पुल, यहाँ पनि यसरी काम हुँदैछ दर्शकबिन। यो सामाखुसी खोलामा यो ढलको पाइप राख्ने काम हुँदैछ। यो सामाखुसी खोला, यो गाडी, यो डोजर जुन ठाउँमा बसेको छ त्यही ठाउँमा अब यो पाइपहरू राख्न थालिएको छ। ढलको पाइप हो यो चाहिँ, दुवै साइडमा ढलको पाइप हुन्छ र यसरी काम हुँदैछ। त्यसैले यो एरियामा मेन बाटो मात्रै हिँड्नु होला भन्न चाहन्छु म। भित्री बाटोमा कामहरू भइरहेको छ, धमाधम काम हुँदैछ, त्यसैले हजुरको यात्रामा अलिकति समस्या पर्न सक्छ। अझै अगाडि पनि म देखाउने नै छु। यो भित्री बाटो पनि देखाउँदैछु मैले। यो खोला भयो सामाखुसी खोला, यो ठाउँमा चाहिँ त्यो पाइपहरू राखिसकियो र खोलामा पानी छैन अहिले। म यो तल्लो बाटो घुमेर किन आइरहेको छु भने यहाँ बाटो कति चाहिँ बन्द भएको रहेछ भनेर म यो दृश्य राख्नुको लागि म यो बाटोमा आउँदैछु। यो खोलाको पानी चाहिँ यहाँबाट यो ढलको बाटो गइरहेको छ, यो ढलको बाटो जाँदैछ भने अब यहाँबाट अगाडि जाने ठाउँ छैन, यो बाटो बन्द छ। यसरी बाटो चाहिँ बन्दै छ दर्शकबिन। बाटो बन्द भनेर यो बोर्ड पनि राखिएको छ र यो बाटोमा अगाडि जान सकिँदैन बाटो बन्द भएको कारणले, तर यो बाटो जान मिल्छ, यसरी चाहिँ जान सकिन्छ है भनेर मैले चाहिँ यो भिडियो बनाउन खोजेको खास भने। अनि तल्लो साइडमा पनि, यो खोलाको तल्लो साइडमा पनि काम हुँदैछ भन्ने चाहिँ मैले सुनेको।
त्यहाँ पनि म जाँदैछु दर्शकबिन। यो तल्लो साइडको बाटोको तल्लो भागमा पनि काम हुँदैछ दर्शकबिन। यो ठाउँमा पिचको काम चाहिँ यो पिचको काम चाहिँ भएको छैन, तर कुन दिन हुन्छ थाहा हुँदैन। त्यसैले यो बाटो पनि सकेसम्म टाढाबाट आउने मान्छे चाहिँ नआउनु होला। हामी यतै वरिपरिको मान्छेलाई त फरक परेन, तर टाढाबाट आउने मान्छेलाई चाहिँ समस्या पर्न सक्छ। यो वाल लगाइँदैछ, यहाँ ढलान गरिएको छ दर्शकबिन। यस्तो खालको वाल बन्ने छ यहाँ। यो जेसिबीबाट खन्ने काम भइरहेको छ र यो खोलामा दुवै साइडमा ढल हालेर ढल चाहिँ हालिसकेको छ भने अब खोलाको काम चाहिँ हुँदैछ। अब खोला सफा गर्ने काम र दुवै साइडमा वालहरू लगाउने काम हुँदैछ। यो काठमाडौँ महानगरपालिका वडा नम्बर, काठमाडौँ महानगरपालिका वडा नम्बर 26 स्थित सामाखुसी खोलामा यो काम हुँदैछ र अब एकछिनमा काम सुरु हुनेछ दर्शकबिन। अब कार्यालय समय हुन लागेको छ यो सडकमा र यहाँबाट पनि एउटा सडक निस्कनेछ र यो सडक सिधै चौकीसम्म, यो बालाजु पुलबाट चौकीसम्म चाहिँ जानेछ। यो सर्टकट बाटो हुनेछ र त्यस पछाडि सडक जामको लागि अलिकति केही हदसम्म भए पनि टेवा पुग्नेछ भन्न चाहन्छु। र यसरी सामाखुसी वरिपरि सबै कामहरू भइरहेको कारणले यो एरियाको भित्री बाटोहरू चाहिँ सकेसम्म नहिँड्नु होला। यो बाटोले गर्दा हजुरको यात्रामा हतारको बेलामा समस्या पर्न सक्छ। त्यसैले मुख्य बाटोहरू मात्रै हिँड्नु होला भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा माग्न चाहन्छु। नमस्कार।